नमस्कार, म उमेन्द्र गुरुङ। आज म तपाईहरुलाई एउटा खुसीको कुरा सुनाउँछु। त्यो के भने आउने मंगलबार 16 डिसेम्बरको दिउँसो 2:30 बजे एमओडी बिल्डिङमा अहिलेको नयाँ भेटरन मिनिस्टर र हाम्रो G10 को सबै नेताहरूसँग वार्ता हुने भएको छ। त्यसको लागि कस्तो खालको माग अगाडि सार्ने भन्ने बारेमा आज नेपाल एम्बेसी लन्डनमा हाम्रो साहेबहरूको फाइनल मिटिङ हुँदैछ। बीजीडब्ल्यूएस को चेयरम्यान तिगेन्द्र दल देवान जेपी साहबले ड्राफ्ट गरेको यो प्रपोजल जुन
अनुसार चाहिँ के बुझ्यो भने केही मात्रामा चाहिँ सायद सम्झौता हुन्छ कि जस्तो लाग्दैछ। अब त्यो अलिकति बुझ्नु चाहिँ अब अझै अब मिटिङहरूले बुझिन्छ। सम्झौता कहाँ भन्ने यिनीहरूलाई इक्वल पेन्सन अघि मैले के कारण दिनु सक्दैन भने, अनि केही मात्रामा लमसम चाहिँ सायद मान्छ कि जस्तो छ। अनि हाम्रो बिजिडब्ल्युएसको हामीले अब सुझाव दिने चाहिँ लमसम माग्छ भने 50% अफ हामीले थाप्दै गरेको पेन्सनको 50% मल्टिप्लाई बाई 15 इयर्स गरेर दिन्छौँ भने एभ्री वान्स ह्याप्पी भन्ने चाहिँ हाम्रोबाट चाहिँ त्यो राख्नेवाला छौँ। अब जुन साहबले पनि हिसाब गर्नुहुँदैछ, उहाँको हिसाब गर्दाखेरि।
मैले अस्ति युट्युबमा पनि हालेको, तपाईहरु सबैले मन पराएको अहिले खाँदै गरेको पेन्सनको 15 वर्ष बराबरको रकम 50% one of tax free welfare अपलिफ्टमेन्टको रूपमा दिने। यो चाहिँ इन्क्लुडिङ विडो है हजुर। अहिले हामीले खाँदै गरेको पेन्सन कन्टिन्यू यथावत खाँदै गर्ने, बढेको लिँदै गर्ने। अर्को हामीले पल्टनमा कति वर्ष नोकरी गरेको छ त्यसको एनआई कन्ट्रिब्युसन त्यो पनि जोडिदिने। बिना पेन्सन घर पठाएकोहरूले पनि गुडविल पेमेन्ट पाउने। कन्डोनेसन अफ सर्भिस यो भनेको के हो भने कोही कोही हाम्रो गुरुजीहरूको पेन्सन आउने बेलामा 15 वर्ष नोकरी नगरिकनै 12-13 वर्ष नोकरी गरेकोहरूले पनि 15 वर्षको पेन्सन पाउँछ भनेर पठाएको, तर पछि फेरि तिम्रो त 13 वर्ष मात्र रहेछ भनेर 15 वर्षको थापेकोहरूको पनि घटाएको छोडे। त्यो घटाउन पाउँदैन भनेको है, त्यो कन्डोनेसन अफ सर्भिस हो। त्यो खोज्ने अथवा त्यो पाउनुपर्छ भन्ने। सर्भिङ मेम्बर्सहरूको रिटेन्सन स्किम यो भनेको चाहिँ के हो भने अहिले नोकरी गर्दै गरेको भाइहरूको लागि हो। त्यो चाहिँ कति हो गोराले पाउँछ रे, त्यो चाहिँ पाएको छैन रे, हो त्यो पाउने। गट रिभर्ट टु जीपीएस भनेको चाहिँ पहिला गट पेन्सन लिएकोहरूले पनि जीपीएसमा आउन मागेमा आउन पाउनु पर्छ भन्ने हो। यो प्रपोजललाई गेसोको सभापति कृष्ण कुमार राई, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति धर्म तमाङ, आमरण अनसन बसेको पुष्प राणा घले र अर्को अनसनकर्ता धनबहादुर गुरुङ र बीजीडब्ल्यूएसको चेयरम्यान तिगेन्द्र दल देवान साहबले प्रस्ताव गर्नुभएको हो। उहाँहरूले एग्री पनि गरेको छ। अरू साहबहरूले पनि एग्री गर्यो भने ठिक छ, एग्री गर्न मन्जुर भएन भने किन एग्री भएन त्यसको कारण लेख्नुपर्ने छ। त्यसैले सत्याग्रहले र नेसोको गुरुजीहरूले चाहिँ अब अहिलेसम्म साइन गरेको छैन, आशा छ उहाँहरूले पनि गर्छ होला। त्यस्तै उहाँहरूले गरेको प्रपोजलमा पनि फेरि हाम्रो गेसोको टोलीले हेरेर एग्री छ भने एग्री, एग्री छैन भने किन एग्री, त्यो चाहिँ कारण समेत त्यहाँ लेख्नुपर्ने छ। अन्तमा तपाईँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो प्रपोजल गेसो बिजिडुला साथै दुईजना अनसनकर्ताहरू पुष्प राणा घले र धनबहादुर गुरुङले एग्री गरिसकेको, साथै मेजोरिटी गोर्खाहरूले रुचाएको, यो चाहिँ ठिक छ भनेको छ है। अहिलेसम्म चाहिँ अफोर्डेबल सोल्युसन भएकोले आशा छ बाँकी सत्याग्रहको साहबहरूले पनि एग्री गरेर कार्यभाग राजदूत विपिन दुवाडीलाई बुझाउनेछ। विपिन दुवाडीज्यूलाई पनि हामी गोर्खाहरूको समस्यालाई बुझेर रात दिन खटेर लामो समयसम्म न्यायको पर्खाइमा बसेको पीडित परिवारको लागि यसरी दुःख गरेर छिटो सरितो तरिकाले समस्या समाधान गर्न कोसिस गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म फेरि मुख्य मुख्य बुँदाहरू समराइज गर्छु। One of welfare upliftment, tax free lump sum payment that include widows, अर्को स्टेट पेन्सन, अर्को चाहिँ रिजनेबल गुडविल पेमेन्ट, अर्को चाहिँ recognition of condonation of service for pension, inclusion of serving Gorkhas in the retention scheme र God pensioner allowed to revert to GPS। Sign गर्ने भनेको चाहिँ के हो भने त्यहाँ भरे दुई तिनवटा अप्सनहरू बुझाउनु पर्ने भयो भने कोहीले कसैको अप्सनहरू हुन्न भन्यो भने रिजन चाहियो किन भनेर। कसैले हामी यो अफोर्डेबल सपोर्टेबल चाहिएन, 20-30 वर्ष लागे पनि इक्वल नै चाहिन्छ, लड्ने हो जति लागे पनि भन्छ भने रिजनमा चाहिँ त्यही लेख्नु पर्यो नि। पछि कसैले कुरा उठायो किन हो यताउति भन्यो भने प्रमाण पनि देखाउनु पर्यो नि, होइन? त्यसैको लागि हो। गर्दाखेरि त्यहाँ अप्सनहरू धेरै आउँछ होला, कुराहरू त्यस्तै सुनेको छ। गर्दाखेरि कसैले कसैको अप्सन मन पर्यो भने यो मन पर्यो किनभने भनेर लेख्नु पर्यो, मन परेन भने यो मलाई ठिक लागेन किनभने भनेर लेख्नु पर्यो। ओके,